त पानी भनेको जीवनको लागि हो, स्वास्थ्यको लागि हो। त्यो पानी राम्रो भएन भने त औचित्य नै भएन, झन् समस्या थपिन्छ। यहाँ पानी हुँदाखेरि नहुँदाखेरि भन्दा हुँदाखेरि समस्या थपिने हुन्छ, फोहोर पानी भयो, असुरक्षित पानी भयो भने। त्यस हिसाबले अहिले पानीलाई सुरक्षित बनाउनु सबभन्दा मुख्य विषय चाहिँ सबभन्दा महत्त्वपूर्ण एजेन्डा हो। पानीलाई कसरी स्वच्छ बनाउने र सफा बनाउने र पानीको प्रयोग कसरी गर्ने, राम्रोसँग पानीको प्रयोग गर्न सक्यो भने व्यक्तिगत र पारिवारिक सरसफाइ र स्वच्छतामा त्यसले योगदान दिन्छ। र पानीलाई स्वच्छ बनाउनको लागि चाहिँ जान्नु पनि पर्ने हुन्छ, हाम्रो पानी कस्तो छ भनेर थाहा पाउनु पर्ने पनि हुन्छ। अधिकांश अहिले हामीले धादिङको कुरा गर्ने हो भने धादिङ जिल्लामा भएको खानेपानीको आयोजनाहरूमा अहिलेको पानी 100% पिउन लायकको भन्ने चाहिँ छैन,
कहीँको पनि छैन,
कहीँको पनि पानी छैन। हामीले हाम्रो दुइटै खानेपानी बोर्डहरूमा त्यहाँ चाहिँ ल्याब पानीको गुणस्तर परीक्षण गर्ने त्यो कार्य प्रयोगशाला पनि छ। त्यहाँबाट पानीको नियमित रूपमा हेर्ने पनि गरिएको छ। हेर्दाखेरि पानीमा समस्या छ।